आज चाहिँ यो निलो आकाशमुनि बसेर हामीहरू चाहिँ गुराँस र नवीनको कुरा गर्नेछौँ। गुराँस र नवीन चाहिँ एक अर्काप्रति जे जस्तो गुनासो भए पनि विगतमा भनौँ अथवा केही समयमा उनीहरूको एकदमै एकअर्कालाई आरोप प्रत्यारोप लगाउँदै होइन, मटक मुटुक यताउता भएर झगडा भएर उनीहरू छुट्टिएका थिए भने त्यसपछि फेरि उनीहरूको मुद्दा मामिला चल्यो, कुन केटीलाई गर्भवती बनायो, सेम समथिङ समथिङ कुराहरूले एकदमै आपत्तिजनक भइरहेको थियो। किनकि गुराँसको फ्यानहरूलाई प्लस नवीनको फ्यानहरूलाई चाहिँ एकअर्काले मिलिदिए हुन्थ्यो भन्ने हामीहरूलाई लागेको थियो, किनभने हामीहरूले उनीहरूको डेली भ्लगहरू हेरिरहेको हुन्छौँ होइन। सो त्यस कारणले गर्दाखेरि फाइनली म त धेरै दिनपछि हेर्दैछु गुराँसको भिडियो, हेर्दाखेरि चाहिँ राम्रो लाग्यो। जोडी चाहिँ भगवान्ले माथिबाटै बनाएर पठाएका हुन्छन्, अलिकति टसमस भए पनि मिल्नुपर्छ, केही कुरामा कम्प्रोमाइज गर्नुपर्छ, आफूलाई एकअर्काले सुधार्नुपर्ने ठाउँमा सुधार्नुपर्छ, के भन्छ झिझो नमानिकन। सो त्यस कारणले गर्दाखेरि म चाहिँ एकदमै ह्याप्पी छु, गुराँस र नवीनको मिलन भएछ, पुनर्मिलन भएछ। सो आगामी दिनमा चाहिँ उनीहरूको त्यो जीवन सफल रहोस् भन्न चाहन्छु। मनमुटाव पैदा नहोस्। यदि मनमुटाव भइहाले पनि घर परिवारमा हुन्छ, एक ठाउँको भाँडा ठोसिन्छ होइन। धेरै कुरा नसोचिकन चाहिँ एकअर्कालाई एउटाले आगो भयो भने अर्कोले पानी भएर बस्नुपर्ने हुन्छ। जीवन चलाउन सजिलो छैन। यो जिन्दगी भनेको विश्वविद्यालय हो रे के, पढेकाले भन्दा पनि परेकाले जानेका हुन्छन्। सो जीवन एकअर्कासँग बिताउन सजिलो छैन, सजिलो आफूले सहज बनाउने हो। सो त्यस कारणले गर्दाखेरि आज चाहिँ विशेष गरी म चाहिँ गुराँस र नवीनको लागि मात्र आएको होइन, यो भिडियो मैले बनाएको स्पेसली, किनभने बाबुले मलाई बोल्नै दिइरहेको छैन। अहिले चाहिँ मेरो छोरीले समातिराख्नु भएको छ, त्यस कारणले दुई चार शब्द बोल्न पाएकी छु। सो यस गाइज, तपाईँहरूलाई चाहिँ म काठमाडौँको नजारा देखाउने छु। यति रमाइलो वातावरण छ, कहिले घाम कहिले पानी कहिले असिना कहिले के भन्छन् होइन। सो आज चाहिँ स्पेसल म चाहिँ इभिनिङमा यो भ्लग बनाउँदैछु, भोलि मात्र पोस्ट गर्नेछु। डेडिकेट चाहिँ नवीन र के अरे सरी गुराँस र नवीनलाई गर्नेछु होइन। सो यस गाइज, जीवनमा कहिले भेट भयो भने गुराँससँग म भ्लग बनाउनेछु। यस मैले चाहिँ हजुरलाई काठमाडौँको नजारा देखाउन चाहेँ है त। यो निलो आकाश हेर्नुहोस्, कति रमाइलो छ यो वातावरण हेर्नुहोस् त। डाँडा काँडा हरियाली, आहा ठुल्ठुला घरहरू, अनि त्यो बिचमा म सुन्दरी। मेरो छोरीले यसो गर्दैछिन्, तर यो मेकअप छ नि यो मेरो छोरीले गरिदिएको हो। सो काठमाडौँको यस्तो राम्रो नजारा मैले कसरी नखिच्नु त होइन, हजुरहरूलाई कसरी नदेखाउनु हौ। यति राम्रो आकाश, आहा उडिरहेको पन्छी कता गयो, पन्छी नै क्याच गर्न सकेन मैले। सो गाइज, अति रमाइलो वातावरण, अति रमाइलो वातावरण भएको कारणले गर्दाखेरि मैले चाहिँ यसरी भिडियो बनाइरहेकी छु। र ए बाबु, हजुरहरूले सङ्कोच नमानिकन हेर्न सक्नुहुनेछ। कहिले घाम कहिले पानी। आज चाहिँ एकदमै शीतल छ, एकदमै रमाइलो वातावरण छ, डाँडाकाँडाहरू हेर्न लायकको छ यतिखेरमा है। ल के बोल्ने, प्लस हाम्रो कुखुराहरू चाहिँ एकदमै बसेका छैनन्, उठेका छन्। यो चाहिँ कुखुरा लभर प्लस कुकुर लभर, बिरालो लभर। के भयो, के छ? Yes guys, thanks for watching this video and like, comment, share, subscribe गर्न नबिर्सिनु होला। धन्यवाद।